पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका पूर्व सभापति सुशील कोइरालाको वार्षिकीको अवसरमा आयोजित कार्यक्रममा सभापति देउवाले निकायको भन्दा पनि स्थानीय तहको निर्वाचन गर्नुपर्ने बताउनुभयो। उहाँले निर्वाचन गराउनकै लागि बनाइएको सरकारको निर्वाचनको मिति घोषणा गरेर संविधान कार्यान्वयन गर्नुपर्ने बताउनुभयो।
हाम्रो पार्टी गाडी महत्त्वपूर्ण च्यालेन्ज चुनाव के अरे महत्त्वपूर्ण चुनौती छ। यो संविधानको कार्यान्वयन गर्न हामीले सक्छ। संविधानको कार्यान्वयन गर्नका लागि हाम्रो चाहिँ सरकार बनाएका हौँ हामीले। त्यस कारण चाहिँ तिनटै चुनाव, स्थानीय निकायको, स्थानीय तहको चुनाव, प्रान्तको चुनाव र सङ्घको चुनाव चाहिँ नि हामीले गर्नैपर्छ विद्यार्थीमा। त्यो भयो खण्डमा संविधानको पूर्ण कार्यान्वयन हुन्छ।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले निर्वाचन गराउन बनेको सरकार मिति घोषणा गर्न विमुख भएको आरोप लगाउनुभयो। उहाँले निर्वाचन तोकिएको समयमा हुन नसके मुलुक दुर्घटनामा पर्ने भएकाले तदारुकता देखाउन जरुरी रहेको बताउनुभयो।
स्थानीय तहको चुनाव, संसदको चुनाव अब कार्यान्वयन, संविधानलाई कार्यान्वयन गर्ने प्रतिबद्धताको साथ बनेको सरकार हो यो। यो सरकारले स्थानीय तहको र चाहिँ गाउँ जिल्लाको, प्रदेशको र केन्द्रको चुनाव सम्पन्न गरेर, गाउँको, प्रदेशको र केन्द्रको चुनाव सम्पन्न गरेर यो संविधान कार्यान्वयन गर्ने भनेर चाहिँ कबुल गरेर बनेको सरकार हो। र यो सरकारले चाहिँ नि त्यो चाहिँ आफ्नो प्रतिबद्धतालाई अब पुरा गर्नको लागि यताउता ढिलो ढालो गर्ने काम बेला छैन। त्यसो भएको हुनाले तत्काल यो चाहिँ चुनावको तिथि घोषणा हुनुपर्छ र चुनावमा देशलाई जानुपर्छ र चाहिँ अब मधेसलाई कसरी सम्झाउने हो, एमालेलाई कसरी सम्झाउने हो, यो काम हामीले गर्नुपर्छ। काङ्ग्रेसको।
कार्यक्रममा कंग्रेस नेताहरूले स्वर्गीय कोइरालाको नेतृत्वमा निर्माण भएको संविधानको महत्त्व बुझ्नुपर्ने धारणा व्यक्त गरेका थिए।